काइली आमालाई अब किन छोड्नु भयो त्यो त अब अनुसन्धान निरन्तर भइरहेको छ। अहिले त उहाँलाई राखेर नै अनुसन्धान गर्नुभएको छ, पक्राउ पनि नभनौँ यसलाई, उहाँलाई चाहिँ बोलाएर राखेरै अनुसन्धान गरिरहनु भएको छ। रहस्यको कुरा चाहिँ त्यहाँ छ। अनि त्यहाँबाट छोडेर गएपछि 12 बजेको समयभित्रमा चाहिँ 12देखि 12:30को बिचमा उनी हराए। फाइनली उनी मिसिङ भए र पछि काइली माम खोज्न आउनुभयो एक्लै। अनि खोजेर सुरुमा चाहिँ एक्लै आउनुभएको रहेछ। अनि त्यहाँ खोज्नुभयो, नभेटिसकेपछि उहाँले चाहिँ सबै परिवारजनलाई खबर गर्नुभएछ। तर उनी हराएको 1देखि 1.5 घन्टाभित्रमा सबै त्यो गाउँ, इलामको रोङ गाउँपालिका नितान्त त्यो गाउँ हो होइन, त्यो गाउँको जङ्गल, त्यो चप्पा चप्पा, त्यो चार कोसे झाडी छ, त्यो सबै चाहिँ उहाँहरूले त्यो पहाड पखेरामा खोज्नुभयो। अन्तत उनी। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यहाँहरूलाई थाहा नै छ, हामी निर्भीक तामाङको दैनिक अपडेट अथवा चाहिँ निरन्तर अपडेट दिइरहेका छौँ। आज निर्भीक तामाङ हराएको लगभग 2 महिना 2 दिन भइसक्यो होइन। यहाँहरूलाई थाहा नै छ बिचमा के के भयो, उनी हराएदेखि उनी कसरी हराए, कहाँबाट हराए, कसले लग्नु भएको थियो भन्ने कुराहरू, यी यावत कुराहरू, यो सबै कुराहरू 2 महिनाभित्रमा यहाँहरूले हेरिसक्नु भएको छ। र बिचमा निर्भीक यहाँ भेटिए, कहाँ भेटिए, अथवा चाहिँ कतिपयले चाहिँ ठोक्कै दिनुभएको थियो निर्भीक यस्तो अवस्थामा भेटिए भनेर। तर आज 62औँ दिन, 2 महिना 2 दिन भइसक्दा पनि निर्भीक तामाङ भेटिएका छैनन्। र रिसेन्टली जो निर्भीक तामाङलाई लानुहुने काइली माम, निर्भीक तामाङको मामलाको हजुरआमा, काइली हजुरआमालाई चाहिँ माम भन्दो रहेछ उहाँहरूको समुदायबाट। र उहाँलाई चाहिँ आजभन्दा केही दिन अगाडि प्रहरीले पक्राउ गरेर अनुसन्धानको लागि लगेको छ। र आजभन्दा अगाडि पनि प्रहरीले त्यत्तिकै छोड्या भन्ने चाहिँ थिएन होइन, काइली मामलाई अनुसन्धान गरि नै रहेको थियो। उहाँ बाहिरै भए तापनि, जुन आमा लानुभएको थियो उहाँ बाहिरै रहे तापनि प्रहरीले चुस्त दुरुस्त रूपमा अनुसन्धान गरिरहनु भएको थियो। प्रहरीले अनुसन्धान गर्नका लागि कुनै पनि कसुर बाँकी राखेको थिएन, यो हामीले बुझ्न सक्छौँ होइन। र निरन्तर हामी आज 62 दिन हुँदै गर्दाखेरि जुन चाहिने निर्भीक तामाङ हराएको हामीले जुन चाहिने पीडित परिवारबाट अथवा चाहिँ यो सामी सञ्जालबाट थाहा पायो, हामी थाहा पाए लगत्तै हामी निरन्तर उनलाई खोजी कार्य गरिरहेका छौँ। यहाँहरूलाई थाहा नै छ बिचमा हामीलाई खोज्दाका लागि कस्ता कस्ता सारागारा अप्ठ्याराहरू आए र कतिपयले हामीलाई झुक्क्याउनु भयो, हामी ढाट्यौँ होइन, हामी उहाँहरूले भनेकै आधारमा हामी कहाँ चाहिँ पुगिएन होइन। तपाईँको चाहिँ यता पूर्व भन्नुहुन्छ भने पाँचथरसम्म होइन, यता पश्चिम भन्नुहुन्छ भने हामी रौतहट पनि हामी जाने तयारीमा थियौँ। लगभग हामी रौतहटमा भेटिए निर्भीक भने लगत्तै हामी निर्भीकको परिवार, केही परिवारको सदस्यहरू र साथै हामी मिडियाकर्मी यहाँबाट हामी लगभग 20 किलोमिटर हामीले यात्रा तय गरिसकेका थियौँ। र बिचमा पुगिसके पश्चात चाहिँ निर्भीक चाहिँ नभएको हामीलाई जानकारी आयो। आधिकारिक जानकारी आइसकेपछि हामी त्यहाँबाट माफ गर्नुहोला, हामी त्यहाँबाट फर्किनुपर्ने अवस्था रह्यो होइन। हामीले यहाँहरूले हेर्नुभयो, बिचमा हामीले जुन चाहिँ निर्भीक जुन ठाउँमा देखिएको भनिएको थियो र सोही ठाउँको आसपासमा वरिपरि हामीले खोजी कार्य गऱ्यौँ। यसरी खोजी कार्य गऱ्यौँ, जुन चाहिँ नि त्यहाँको माइकिङ गरेर जुन ठाउँमा चाहिँ र टेम्पोको सहायतामा टेम्पो लिएर जो पीडित परिवार हुनुहुन्छ उहाँहरूकै सहयोग, उहाँहरूकै साथमा हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ खोज्नका लागि। र उनी दुःखको कुरा चाहिँ उनी आज 62औँ दिन भइसक्दा पनि भेटिएका छैनन्। यो अत्यन्तै दुःखद खबरै भनौँ यसलाई होइन। र चाहिँ नि आज 62औँ दिन भइसकेछ उनी हराएको होइन। र त्यो पीडित परिवार कस्तो अवस्थामा हुनुहुन्छ त्यो आफै बसेर हेरौँ न होइन, आफै मनन गरौँ। त्यो पीडित परिवारको चाहिँ ठाउँमा हामी एकचोटि बसेर हेरौँ कस्तो भइरहेको होला होइन। र यसमा अब यो बिचमा विभिन्न खालका टिक्का टिप्पणी पनि भए, नभएको भने होइन। अब सामी सञ्जालको दुरुपयोग भयो भन्ने खालका चाहिँ प्रतिक्रियाहरू पनि भयो, तर त्यो पनि एक हिसाबले ठिकै पनि हो। तर यसो पनि छ फेरि, त्यो भन्दै गर्दाखेरि अब यसमा कसैको स्वार्थ छ होइन, केही स्वार्थ छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि निस्वार्थ रूपमा लाग्नु नै भएको होला। किनभने एउटा आज कसैको बच्चा हराइरहेको छ, कसैको काखबाट नानी हराइरहेको छ भने यो खोज्ने दायित्व त मिडियाको मात्रै होइन, तपाईँ हामी सबैको हो नि दायित्व होइन। एउटा बच्चा खोजिदिन न हो होइन, बच्चा खोजौँ भेटिदिउँ भन्ने हो। अब फेरि सबै मिडियाले गर्ने भन्ने पनि होइन, सबैको यो दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर बिचमा केही कमी कमजोरीहरू नभएको भने चाहिँ होइन होइन, सामाजिक सञ्जाल चलाउने साथीभाइहरूले केही हदसम्म त्यो भयो होला होइन। अब त्यो मिडिया सञ्जालको दुरुपयोग पनि भयो होला निर्भीक खोज्दै गर्दाखेरि। तर म यसलाई बन्दै गर्नुपर्छ खोज्न चाहिँ भन्दिनँ होइन, कतिले भन्नुभएको छ, तर यो कुरालाई म समर्थन चाहिँ गर्दिनँ। किन भन्दाखेरि सुधारेर लानुपर्छ भन्ने चाहिँ हो होइन। अब एउटा भ्युजको लोभमा साथीभाइहरूले अलिकति अत्याचार गर्नुभयो भन्दैमा अब यसलाई बन्द गर्नुपर्छ, निर्भीक खोज्नु हुन्न भन्ने चाहिँ होइन, किनभने खोजी कार्य चाहिँ जारी नै राख्नुपर्छ होइन। आज निर्भीक जस्ता मैले एनालाइसिस गर्दाखेरि दिनमा नेपालमा चाहिने तपाईँको 19 देखि 20 जना मानिसहरू मिसिङ हुनुहुँदो रहेछ अथवा चाहिँ हराउनु हुँदो रहेछ होइन। तर सबैको केन्द्रमा निर्भीक तामाङ किन परे होइन? निर्भीक जस्ता त 19 जना निर्भीक हराउनु हुँदो रहेछ, त्यो पनि एउटा पोइन्टको कुरा छ नि त। किन भन्दाखेरि मिडियाले सञ्जालले कभर नगरेको भए आज निर्भीक अरू 19 जना निर्भीक जस्तै गुमनाम हुन्थ्यो कि भन्ने कुरा हो नि त। तर यद्यपि सम्बन्धित निकायले निर्भीक जस्ता 19 जना निर्भीक खोज्नका लागि कुनै पनि कसुर बाँकी राखेको छैन, सबै ठाउँबाट खोजी कार्य भइ नै रहेको छ। होला धेर थोर भयो होला, अलिकति निर्भीकको हाइलाइट भयो होला होइन, तर सबैको हुनुपर्छ भन्ने पनि हो। तर आज जुन ठाउँबाट उनी हराए, इलामको रोङ गाउँपालिका वडा नम्बर 2, त्यो ठाउँलाई, त्यो स्थानलाई चाहिँ दुधे भन्दो रहेछ। तर उनी हराएको चाहिँ कसरी हो यहाँहरूलाई सबै कुरा त्यो थाहा नै छ। र फेरि पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन चाहिँ नै निर्भीक यो मामा घर भयो होइन, यो मामा घर भयो, अनि यतापट्टि चाहिँ घुमेर जाने बाटो छ, यहाँहरूलाई यो पनि जानकारी गरौँ। त्यहाँ घुमेर जाँदाखेरि चाहिँ तपाईँको चाहिने 1 घन्टा जति नै लाग्ने रहेछ। र यो मामा घरदेखि यता खोलापट्टिबाट सर्टकट बाटो रहेछ होइन, जुन चाहिँ कोरिडोर नै भनौँ त्यसलाई होइन, छिटो बाटो। त्यहाँबाट जाँदाखेरि चाहिँ तपाईँको 15 देखि 20 मिनटमा पसल पुगिँदो रहेछ। अब बिहेको तेस्रो दिन हामीलाई जानकारी आएअनुसार, उहाँहरूले भनेअनुसार चाहिँ म यहाँ बोलिरहेको छु। तेस्रो दिन चाहिँ काइली मामले निर्भीक र एकजना बच्चालाई पसल लगेको, सर्टकट बाटो, खोलाको बाटो पसल लगेको र लगेर लगभग त्यतिखेर मध्याह्न 12 बजेको थियो होला दिउँसोको होइन, माघको 25 गते हराएका उनी। र जुन चाहिँ नै त्यहाँबाट पसल, त्यो गुम्बा छ, गुम्बा नजिकै पसल छ, अनि त्यहाँबाट खोलाकै बाटो फर्किँदाखेरि चाहिँ बिच बाटोमा एउटा एमिना भन्ने बच्चासँग गएको हो, उनी 9 वर्षको नानी हुन्, यहाँले त्यो भिडियो पनि हेर्नु भएको छ। अनि त्यहाँदेखि त्यहाँ चाहिँ एमिना र निर्भीक खेल्दै गरेको, अनि त्यो काइली मामले चाहिँ त्यहाँबाट छोडेर गएको होइन। त्यहाँ रहस्यको कुरा त्यहाँ छ, अब अनुसन्धान भइरहेको छ। अब गाउँघरमा त्यो नलेज पनि भएन कि अथवा आमालाई, काइली आमालाई अब किन छोड्नु भयो, त्यो त अब अनुसन्धान निरन्तर भइरहेको छ। अहिले त उहाँलाई राखेर नै अनुसन्धान गर्नुभएको छ, पक्राउ पनि नभनौँ यसलाई, उहाँलाई चाहिँ बोलाएर राखेरै अनुसन्धान गरिरहनु भएको छ। रहस्यको कुरा चाहिँ त्यहाँ छ। अनि त्यहाँबाट छोडेर गएपछि 12 बजेको समयभित्रमा चाहिँ 12 देखि 12:30 को बिचमा उनी हराए, फाइनली उनी मिसिङ भए। र पछि काइली माम खोज्न आउनुभयो एक्लै, अनि खोजेर सुरुमा चाहिँ एक्लै आउनुभएको रहेछ। अनि त्यहाँ खोज्नुभयो, नभेटिसकेपछि उहाँले चाहिँ सबै परिवारजनलाई खबर गर्नुभएछ। तर उनी हराएको 1 देखि 1.5 घन्टाभित्रमा सबै त्यो गाउँ, इलामको रोङ गाउँपालिका नितान्त त्यो गाउँ हो होइन, त्यो गाउँको जङ्गल, त्यो चप्पा चप्पा, त्यो चारकोसे झाडी छ, त्यो सबै चाहिँ उहाँहरूले त्यो पहाड पखेरामा खोज्नुभयो, अन्तत उनी भेटेनन्। आज 62 दिनसम्म पनि उनको केही पनि त्यस्तो शुभ समाचार आएको छैन। र बिचमा त्यस्तो आउने भन्ने कुरा थियो, सबैजना खुसी हुनुहुन्थ्यो, यो दुःखमा परिणत भयो। अत्यन्तै दुखी छौँ हामी पनि होइन। नितान्त उनी निर्भीकलाई आज मनदेखि लागेको मान्छे, निर्भीकलाई खोज्नुपर्छ, निर्भीकलाई भेटाउनुपर्छ भनेर लागेको मान्छे त्यो नभेट्दाखेरि अत्यन्तै हामीलाई दुःख लागेको छ। र जतिले हेर्नु भएको छ, निरन्तर रूपमा अपडेट हेर्नु भएको छ कि निर्भीक जीवित भेटिनुपर्छ भनेर फलोअप गरिरहनु भएको छ, निर्भीकलाई गडसँग यहाँहरूले प्रे गर्नु भएको छ र हालसम्म नभेटिँदा यहाँहरू पनि दुखित हुनुहुन्छ, त्यो मलाई थाहा छ। पक्कै पनि एक दिन म यसरी नै बोल्नेछु, निर्भीक जीवित भेटिएर चाहिँ उनलाई भेटेर कुरा गरेको, उनलाई भेटेको भिडियो यहाँहरूलाई देखाउँछु भन्ने आशा छ। अझै आश मरेको छैन, हामी निरन्तर खोजिरहेका छौँ। र काइली आमा प्रहरीकै अनुसन्धानमा हुनुहुन्छ, आज केही दिन भयो उहाँलाई राखिएको छ, अनुसन्धान गरिरहनु भएको छ, केही न केही आउँछ भन्ने हो होइन। पछिल्लो समय उहाँलाई पक्रेर लैसकेपछि प्रहरीहरू जुन ठाउँमा उनी हराएका थिए त्यसको आसपासमा वरिपरि गाउँमा चाहिँ प्रहरीहरू घुमिरहनु भएको छ, त्यहाँनिर केही न केही होला, उहाँहरूले केही क्लु अथवा केही भन्नुभयो होला काइली मामले, काइली आमाले भनौँ, त्यो कारणले गर्दाखेरि प्रहरीहरूले त्यहाँनिर दाहिने बायाँ गरिरहनु भएको छ। केही बुझ्न सकिन्छ, केही नयाँ आउला, निर्भीकको विषयमा शुभ समाचार नै आओस् भन्ने हो। र आज 62 दिनको अपडेट दिइरहेका छौँ। खालि त्यस्तो निर्भीक भेटिएको, निर्भीकको खुट्टा भेटिएको अथवा चाहिँ निर्भीक यस्तो अवस्थामा भेटिएको भन्ने चाहिँ होइन र निर्भीक भेटिएका छैनन् भन्ने नै समाचार यहाँहरूलाई दिइरहेको छु। र म यहाँ बोल्दैछु र भोलि अब यहाँ बोल्दै गर्दाखेरि फोन आइदिए पनि त हुन्थ्यो नि त होइन, निर्भीक चाहिँ भेटियो ल भनेर, फाइनली निर्भीक भेटियो भनेर भेरिफाई गरेर उनलाई भेट्न जाँदा त्यो छुट्टै खुसीको माहौल बन्न सक्थ्यो। र त्यो भन्ने नै हो भोलिको दिनमा, आज यहाँ बोल्दै गर्दा निर्भीक भेटिन् भन्ने नै हो। र भोलि म यसरी नै अपडेट दिँदाखेरि भोलि बिहान चाहिँ निर्भीक भेटिएको समाचार यहाँहरूलाई दिन पाऊँ र निरन्तर अपडेट जबसम्म निर्भीक तामाङ भेटिँदैनन् तबसम्म म यहाँहरूलाई दैनिक निर्भीकको अपडेट दिन्छु र भेटिएपछि यहाँहरूलाई खुसी यहाँहरूमा साट्नेछु। र पीडित परिवार त झन् कति खुसी हुनुहुन्छ होला होइन, हामी सबैजना खुसी हुन्छौँ। र पुनः फेरि निर्भीकको भोलिको अपडेट लिएर आउँछु भन्दै आजको यस बसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।